सम्पूर्ण दर्शकवर्गमा नमस्कार। सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादि हेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। श्रीमद्भागवत तृतीय स्कन्धको 9 अध्यायको भिडियो प्रस्तुत भयो। अब 10 र 11 अध्यायको अलि सारांश गरेर भिडियो बनाउने तयारी गरेको छु। धेरै लामो वर्णन गर्दाखेरि यो त वर्ष दिनमा पनि नभ्याइने भयो, धेरै लामो लम्बिने भयो। त्यस कारण त अलिकति अत्यावश्यक अंशमा चाहिँ अलि विस्तृत गर्ने, अरू अंशमा चाहिँ अलि छोट्याउने प्रयास गर्दैछु। अब भगवानको निर्देशन अनुसार उहाँले चाहिँ फेरि तपस्या गर भनेर भन्नुभएको अरे। भगवानले सृष्टि गर्ने इच्छा छ भने फेरि पनि तपस्या गर्नुहोस्। तपस्या गरेपछि तत आत्मनि द्रष्टामा परस्थितम, म आफूमा र बाहिर सबैतिर रहेको परमात्मा भनेर त्यो आफू राम्रोसँग चिन्नुहुन्छ। चिनेपछि त्यसपछि सृष्टि गर्ने सामर्थ्य आउनेछ भनेर चाहिँ भगवान्ले फेरि तपस्या गर्न आदेश दिनुभयो। अनि ब्रह्माजीले दिव्य वर्ष शतम तप, धेरै सय वर्ष, दिव्य 100 वर्षसम्म उहाँले फेरि तपस्या गर्नुभयो। हाम्रो हिसाबले दिव्य 100 वर्ष भन्नाको मतलब अब ब्रह्माजीको एक दिनमा, ब्रह्माजीको देवताको, त्यो ब्रह्माजीको देवताको एक दिनमा हाम्रो एक वर्षमा देवताहरूको एक दिन हुन्छ। अब त्यस हिसाबले गर्दाखेरि उहाँले चाहिँ दिव्य वर्ष 100 छ, यसैले त 100 वर्ष दिव्य वर्षसम्म उहाँले तपस्या गर्नुभयो। अनि त्यसपछि उहाँको तपस्या गरेपछि जुन कमलमा उहाँ प्रकट हुनुभएको थियो, त्यसपछि त्यो एकदम हावा लागेर त्यो हावा एकदम त्यो थर काम्यो एकदम सिधै त्यो कमल, जुन कमलमा आफू चाहिँ हुनुभएको थियो। त्यसो नेपाद वायुम साहम बसा, अनि जलमा चाहिँ त्यो जलमा साई भगवान, जलसाई भगवानको चाहिँ उसमा चाहिँ उम्रेको त्यो कमल एकदम कामेको देखेर त्यो हावालाई चाहिँ नेपाद वायुम साहम बसा पानी पनि पिउनु भयो र चाहिँ त्यो हावालाई पनि, त्यो कम्पाइरहेको त्यो हावालाई पनि पिउनु, आफ्नो तपोबलले गर्दा हावा र पानी दुइटैलाई सोच्नुभयो। अनि त्यसपछिबाट सोच्नुभयो अनेन प्रागलीनन लोक कल्पितस्मित चिन्तयत। त्यसपछिबाट सोच्नुभयो त्यो जुन भगवानको नाभि कमलमा उम्रेको त्यो जुन कमल थियो जहाँ ब्रह्माजी हुनुहुन्थ्यो, त्यो आफ्नो त्यो कमललाई सोच्नुभयो यो विश्व बनाउने वास्तवमा प्रभुको प्रेरणा हो, अब यसैबाट मैले सृष्टि गर्छु भन्ने कल्पना गर्नुभयो। एकम विवांश दुर्धा त्रिधा द्विधा भाव्यम त्रिसप्तधा, त्यो कमललाई त्रिधा तीन प्रकारले वर्णन बाँड, एक प्रकार एक हिसाबले भन्दा तीन प्रकारले बाँड्नुभयो भन्दा भू स्वर्ग मर्त्य पाताल तीन प्रकारले चाहिँ बाँड्नु, अनि अथवा 14 लोकको हिसाबले गर्दा द्विसप्तधा, माथिका 7 लोक र तलको 7 लोक गरेर 14 लोकको हिसाबले चाहिँ उहाँले बाँड्नुभयो। त्रिधा भाव्यम त्रिसप्तधा। त्यसपछिबाट उहाँले 10 प्रकारको सृष्टि चाहिँ उहाँले गर्न चाहिँ सुरु गर्नुभयो। सृष्टिको 10 प्रकारका सृष्टि छन्। अब यसमध्ये सबभन्दा पहिले सृष्टि कसरी गर्नुभयो ब्रह्माजीले भने भगवान्को शिष्टिक्षा हो, सृष्टि गर्ने इच्छा जुन हुन्छ नि, भगवान्को एकोहम बहुश्याम भन्ने इच्छा भएपछि भगवान्ले जुन सृष्टि गर्नुहुन्छ, सृष्टि गर्ने इच्छा हुन्छ, जाग्छ। हामीहरूको व्यष्टि तत्त्व, हामी सुतेर उठेपछि जागेपछि के योजना गर्छौँ, त्यस्तै व्यष्टि तत्त्व हाम्रो बुद्धि तत्त्व भएपछि भगवान्को त्यो संसारकै सृष्टि गर्ने रचनाको शक्ति चाहिँ के त्यो महत्तत्व भनियो है। त्यो पहिला चाहिँ आद्यस्तु महत्त्व सर्ग, त्यसपछिबाट त्यो महत्तत्वको सृष्टि भयो। एकोहम बहुश्याम भन्ने सृष्टि चाहिँ म एउटै छु अनेक बन्छु भन्ने जुन ईश्वरको इच्छा हो त्यसको नाम महत्तत्व भयो। त्यसबाट तीन प्रकारको अहङ्कार भयो। यो द्वितीय स्कन्ध पनि आयो, यहीँ तृतीय स्कन्धमा पनि फेरि आयो, धेरै पटक यो एकादश स्कन्धमा पनि फेरि आउँछ। अर्थात् धेरै ठाउँमा यो सृष्टिको क्रम पात्रहरू धेरै भएर धेरै प्रश्नकर्ता र उत्तर दिने व्यक्तिहरू फरक फरक हुनाले त्यो चाहिँ यो सृष्टिका क्रमहरू धेरै पटक दोहोरिएका छन्। अब त्यस कारण त छोटकरीमा भने पनि पुग्ला। त्यसपछि महत्तत्व भयो। महत्तत्वबाट अहङ्कार तीन प्रकारको अङ्ग, भूतेन्द्रिय मनोमय, यो द्वितीय स्कन्धमा पनि बताइसक्यो, तृतीय स्कन्धमा पनि बताइयो। अनि तेस्रो सर्ग हो भूत सर्ग, जसबाट पञ्चतन मात्र जन्मन्छ। त्यो भूत सर्ग भयो, पृथ्वी जल तेज वायु आकाश सृष्टि भयो, पञ्चतन मात्र जन्मिन्छन् है, जसमा पञ्चतन मात्रा रहन्छन्। अनि चौथो सर्ग यी 10 इन्द्रियको सृष्टि भयो। चतुर्थ इन्द्रिय सर्ग, चौथो सृष्टि चाहिँ इन्द्रियहरूको सृष्टि भयो। 10 इन्द्रिय भनेको 5वटा ज्ञानका इन्द्रिय, 5वटा कर्मका इन्द्रिय, जहाँ मन पनि रहन्छ। अनि 5 ए मान 10 इन्द्रिय मात्रै। अनि पाँचौँ सृष्टि इन्द्रियका देवता र मन गरेर पाँचौँ सृष्टि भयो। त्यसपछिबाट महतत्व, अहङ्कार, त्यसपछिबाट तन्मात्रा, त्यसपछिबाट यो देवता चाहिँ इन्द्रियका तोक वाक्चर्म तोकपाणी पाद पायुस्त कर्माण्यङ्गो भए मन भन्यो भने कति तुक सर्गल कल्पयतन सिद्ध। अनि दिग्वा तर्क प्रचेतोसु बनिन्द्रोपेन्द्र मित्रका यी 10 देवता पनि प्रत्येक इन्द्रियका देवताहरूको सृष्टि भयो, सृष्टि गर्नुभयो। अनि 10 इन्द्रिय ईश्वर देव इन्द्रियका देवताहरूको मन पनि सृष्टि गर्नुभयो। त्यसपछिबाट तम अनि छैठौँ सृष्टि चाहिँ 10 प्रकारको सृष्टिमध्येमा छैठौँको यहाँ गणना गरेछ। अविद्याका 5वटा वृत्तिहरू, अविद्याका 5वटा वृत्तिहरूको सृष्टि गर्नुभयो, जसमा तामिश्र, अविद्याका 5वटा अविद्या तामिश्र, अन्धतामिश्र, मोह, महामद, मद, तामिश्र, अन्धतामिश्र, मोह, मद, महामद, यिनी चाहिँ गरे 5वटा वृत्तिहरू सृष्टि गर्नुभयो। यिनी अज्ञानका वृत्ति हुन्। यसको तृतीय स्कन्धको 20 अध्याय पनि चाहिँ यो कुरा फेरि पनि आएको छ। फेरि पनि सृष्टि, यो अविद्याको सृष्टि त अज्ञानकै मात्रै सृष्टि भयो। वास्तवमा मान्छेले कुनै कुरा बनाउने बेलामा खोज्दाखेरि सुरुमै राम्रो बन्दैन, राम्रो विचार आउँदैन, त्यस कारण त्यति बन्दैन। त्यस कारण सृष्टिमा चाहिँ सुरुमै उज्यालै आउँछ भन्न सकिँदैन। अविद्याका सृष्टि वृत्तिहरू आए। त्यसपछिबाट पञ्चपर्वपछि छैटौँ सातौँ सृष्टि चाहिँ यो 5 6 यो छैटौँ सातौँ चाहिँ अब सातौँमा के हो भने अब वैकृत सृष्टि, अब यिनीहरूबाट विकार भएर आउने सृष्टि वैकृत सृष्टि चाहिँ हो, जो वैकृत सृष्टिमा चाहिँ 6 प्रकारको छ। वैकृत सृष्टि अब यो चाहिँ जस्तै अविद्याको चाहिँ 5 प्रकारको सृष्टि भयो भने यो वैकृत सृष्टि चाहिँ 6 प्रकारको छ। 6 प्रकारको छ, जसमा वनस्पति, यो वनस्पति हो, यो रुख बिरुवाहरू इत्यादि भूमिबाट उत्पन्न हुने यिनीहरूको सृष्टि हो। अर्थात् सृष्टिमा सबभन्दा पहिले के भएछ, पानी भयो, त्यसपछि हावा भयो, त्यसपछिबाट यो रुख बिरुवाहरू इत्यादि उत्पन्न भयो भन्ने कुरा। यसरी चाहिँ सृष्टिको क्रम पनि यसरी बुझिन्छ। पहिले मानिसको सृष्टि भएको छैन भन्ने कुरा यिनी यो विज्ञान यो जीव विज्ञानसित सम्बन्धित कुरा छ। वनस्पति औषधिलता तोक्सार विरुद्ध द्रुमा, यिनीहरू चाहिँ 6 प्रकारका यिनीहरू सृष्टिहरू भए। सृष्टि 6 प्रकारको छ। वनस्पति नफुल्ने, नफुली फल्ने, बर पिपल इत्यादि, जो फुलेको छैन नफुलिकनै फल लाग्छ, तिनीहरू चाहिँ वनस्पति हुन्। अनि औषधि, औषधि भनेको हामीहरू चाहिँ जुन विचार गर्छौँ वनस्पति बरपिपल, बरपिपल हो डुम्री नफुल्ली फलदायक, जो फुल्दैन नफुलिकनै फल लाग्छ, यिनीहरू वनस्पति हुन्। अनि औषधि गहुँ धान इत्यादिहरू औषधि हुन्, जसको चाहिँ फल लागेपछि त्यो बुटै मरेर जान्छ, यी औषधि हुन्। हामीले भन्न त सबै वनस्पति औषधि सबै भन्छौँ, तर यहाँ भित्रको सानो अन्तर चाहिँ छ है। वनस्पति औषधि अनि लता लहराहरूको सृष्टि गर्नु। कस्तो लहरा? लहरा त अर्कोको सहारामा मात्रै चाहिँ अडिन्छ, जस्तै रुखमा हाँगामा टाँसिएर जान्छ, त्यो लहराहरूको सृष्टि गर्नुभयो। पराश्रयी लता। अनि तोक्सार बाँस इत्यादि कडा बोक्रो हुने चाहिँ रुखहरू सृष्टि गर्नुभयो तोक्सार। अनि तोक्सार विरुद्ध भूमिमा फल लत्रिन्छन्, फर्सी इत्यादि, फर्सीहरू जस्ता चाहिँ भुइँमा लत्रिन्छन्, तिनीहरू विरुद्ध हुन्। आफैले धान्न सक्दैन, भुइँमा लत्रेर फल्छन्, तिनी चाहिँ विरुद्ध हुन्। अनि द्रुम भनेको के हो भने अर्को थरीको रुख हो, जो जहाँ फुल्दछन् त्यहीँ, जहाँ फुल फुल्छ त्यही फुल फुले फुल झरेर त्यहीँ फल लाग्छ, त्यही नै द्रुम हुन्। ती चाहिँ माथि हुन्छन्, तिनीहरूमा चेतना त हुन्छ, तर चाहिँ त्यो चाहिँ उनीहरूले चाहिँ आफ्नो व्यक्त गर्न सक्दैनन्। सुभाष चन्द्र बोसले चाहिँ मतलब बोसले प्रयोग गर्दाखेरि रुखहरू लिएर जाँदाखेरि रुख रोएको देखियो अथवा सिकुडिएको खुम्चिएको देखियो भने उहाँले प्रयोग गरेर पनि देखाएको छन्। उनीहरूले चाहिँ अनुभव त गर्छन् तर व्यक्त गर्न सक्दैनन्। तोक्सार विरोधमा अन्त उक्स्रोतस्तमसा प्राय अन्तस्पर्श विशेषण, भित्रको स्पर्शको थाहा पाउँछन्, माथि तर चाहिँ उक्स्रोत माथि भूमिबाट माथितिर जान्छन् लहरा, रुख बिरुवाहरू हामी त्यसै, रुखहरू हामी त्यसै जानेका छौँ। तमसा प्राय तिनीहरूमा चेतना एकदम कम हुन्छ। सो तमसा प्राय अन्तस्पर्श, तर आफ्नो स्पर्श गरेको, छोएको, आफूलाई मार्न आएको इत्यादि पनि उनीहरू थाहा चाहिँ हुन्छ तर व्यक्त गर्न सक्दैनन्। स्पर्श विशेषण तिनीहरू त्यस्तो चेतना हुन्छ। अब 8 प्रकारको, अब आठौँ सृष्टिको सातौँमा भइपुग्यो। अब आठौँ सृष्टिमा पक्षी सर्ग, पक्षीहरूको सृष्टि। पक्षीहरूको सृष्टि चाहिँ कति छन्? अविदो भूरि तपसो घ्राणज्ञ हृदयवेदिन। अविदो उनीहरूले जान्दैनन्, भूरि तमस तिनीहरू धेरै अज्ञान हुन्छ। कसै कसैले त घ्राणज्ञ नाकबाट चाहिँ बढी त्यसको गन्ध थाहा पाउँछन्। जस्तै कुकुरहरू भयो, कुकुरले चाहिँ गन्ध चाहिँ टाढैबाट चिनेर चोर पक्राउने काममा चाहिँ पुलिसको चाहिँ अब त्यसलाई सहायता गर्न चाहिँ राखेका हुन्छ नि, एकदम तिनीहरू नाकको शक्ति तिनीहरूमा बढी हुन्छ हृदयवेदिन। अनि त्यसपछिबाट 8वटा यिनी सृष्टि भयो, पक्षी सर्ग भएपछि नौँ सृष्टि भयो मानव सृष्टि। मानव सृष्टि त एकै किसिमको छ। अब रूप रङ्गलाई यहाँ भन्दा नि मानव जातिको चाहिँ उनीहरूका जन्तुहरूका पनि बाघ भालु विभिन्न थरी थरीका जन्तु भएको, तर यहाँ चाहिँ मानवको चाहिँ जाति त एउटै छ, शरीरको संरचना चाहिँ फरक छैन। मानव सृष्टि एक प्रकारको छ मानव सृष्टि। त्यसपछिबाट अब वैकृत सृष्टि, विकारबाट हुने सृष्टि, अनि स्थावर रुख बिरुवा इत्यादिहरू भए, पशु पक्षी पनि भए, अनि मानवहरू यी सबै तथा 8 प्रकारका देवसर्ग, यिनी चाहिँ यी सबै वैकृत सृष्टि हुन्। विकृत भएर चाहिँ जस्तै कति अष्टौ प्रकृतय षोडश विकार भन्छ नि, 8 प्रकृति छन्, अरू विकारबाट तिनीहरू बनेका छन्, त्यस्तै यिनी वैकृत सृष्टि हुन्। अनि कुमारको सृष्टि चाहिँ कौमारस्तुभयात्मक सनत कुमार आदिको सृष्टि प्राकृत पनि हो, वैकृत पनि मिश्रित रूप हो, सब प्राकृत र वैकृतको मिश्रित रूपको सृष्टि हो यो भयो। अनि दशौँ सृष्टि स्थावर पशुपक्षी भयो। अनि देवसर्ग, देवसर्ग चाहिँ त्रिष्टम देवसर्ग, त्यसपछि देवसर्ग आयो। देवसर्गको चाहिँ 9, अब 10 देवसर्गमा चाहिँ देवसर्ग सविदुष विबुधा देवसर्ग असुरा असुरा के अरे देवसर्ग विविधा असुरा दैत्य असुरा विबुध विबुध पितृ असुरा असुरा असुर असुर गन्धर्व गन्धर्व पितृ सिद्ध असुरा गन्ध अप्सरा सिद्ध यक्ष यक्ष रक्ष ना गन्धर्व किन्नर भूत इत्यादि, भूत प्रेत पिशाच विनायक पिशाच गुहेका किन्न इत्यादि चाहिँ यिनीहरू चाहिँ देवसर्ग यी दस हामीले देवताको कोटिका हुन्। त्यही भएर उनीहरूमा बढी शक्ति हुन्छ मानवमा भन्दा। वास्तवमा असुर भन्यो, भूत प्रेत पिशाच भन्यो, उनीहरूमा मानवमा भन्दा बढी शक्ति हुन्छ। एउटा देवता सृष्टि भन्नाले अब मृतात्मा भएर जाने तिनी सृष्टि चाहिँ वास्तवमा त्यो दुःख भोग्न आएका हुन्, तर चाहिँ तिनीहरू मुक्तात्मा जुन सृष्टिबाट जुन ब्रह्मबाट सृष्टि भएका छन् तिनीहरू चाहिँ बद्ध, जस्तै शिवजीका गण छन् तिनीहरू चाहिँ बद्ध जीव होइनन्, बद्ध होइनन्, उनीहरू मुक्त नै हुन्। भूत प्रेत पिशाच विद्याधरा किन्नर आदि, किन्नर इत्यादि, किन्नर स्वर्ग गान गर्ने किन्नर इत्यादि हुन्। अथवा त्यसपछि अब यसरी परिस्थिति अब यस किसिमले सबै कुरा सृष्टि गर्नुभयो। सृष्टि गरेपछि पनि भगवान्लाई सन्तोष भएन, देवताको देवताकै उसमा भयो। धरतीमा चाहिँ वास्तवमा यति सृष्टि गर्दाखेरि पनि 28 प्रकारका चाहिँ पशुहरूको पनि सृष्टिमा के हो भने पशुहरूमा पनि चाहिँ अब एक खुर्का, दुई खुर्का, अनि पाँच खुर्का, पञ्च पाँच न पञ्चनख इत्यादि थरी थरीका गरी सबै पशु पक्षीहरूको पनि यहाँ जातिहरू सबै बताएको छ। भूत प्रेत पिशाच अत्र मनुष्य, त्यस पछाडि यिनीहरूको सबै सृष्टि गरेपछि अब मनुष्य तिनी सबबाट कुनैबाट पनि भगवान्लाई प्रसन्नता भएन। त्यस पछाडि भगवान्ले सोच्नुभयो अब वास्तवमा त्यस पछाडि सत्व गुणलाई अपनाएर भगवान्ले मनुष्यको सृष्टि गर्नुभयो। रजो अंश त हुने नै भयो मानवको सृष्टिमा, तर प्रधान रूपमा सत्वगुणको चाहिँ उ गरेर त्यहाँबाट मानवको सृष्टि गर्नुभयो। मानवको सृष्टि गरेपछि भगवान् ब्रह्मा बलोपतिषण मुदमापदेव, भगवान्लाई चाहिँ ब्रह्माजीलाई पनि बडा खुसी लाग्यो। अब यिनीहरूले चाहिँ मेरो सृष्टिको काम सफल गर्नेछन्, यिनीहरूले यज्ञ गर्नेछन्, देवतालाई पनि आहार दिनेछन्, पितृहरूलाई पनि आहार दिनेछन्। अनि चाहिँ सृष्टि र वृष्टिको क्रम चल्ने, यज्ञको क्रम चल्नेछ। जस्तै मानिसले यज्ञ गर्यो, यज्ञ गरेर त्यो यज्ञ गरेको पदार्थ हव्य पदार्थ गएर धुवाँ बन्छ, बादल बन्छ, वायुले लिएर जान्छ, बादल बन्छ, बादलबाट चाहिँ वर्षा हुन्छ, वर्षाबाट फेरि खेती हुन्छ, खेतीबाट फेरि यज्ञ चल्छ। यसरी चाहिँ यो सृष्टिको चक्र चल्छ अनि यज्ञको परम्परा चल्छ। यज्ञ वै पुरुष, यज्ञ नै भगवानको रूप हो भनेको छ। त्यस कारणले गर्दाखेरि मैले सुनेको छु अमेरिकामा के वैदिक नगर के के भन्ने छ अरे, त्यहाँ चाहिँ प्रदूषित भएको पहिला प्रदूषण कति छ नापे, त्यस पछाडि त्यही ठाउँमा फेरि वैदिक विधिले जुन जुन द्रव्यहरू जसरी यज्ञ गर्नुपर्छ भन्ने शास्त्रले बताएको छ त्यही अनुसारले गरेको त्यो धुवाँ त्यो यज्ञ गरेको ठाउँमा त वातावरण त एकदम शुद्ध भएको परीक्षण गरेर त्यो सिद्ध भयो भनेर चाहिँ वैदिक नगरमा अमेरिकामा भयो भनेर पत्रिका मैले पढेको थिएँ। अब कति अरूले पनि सुन्नुभएको होला। त्यस कारण त अरू धुवाँ बाल्दाखेरि त्यहाँ प्रदूषण हुन्छ, तर वैदिक विधिले यज्ञ विधिले चाहिँ त्यहाँ भनेका काठ त्यही अनुसारले गर्दाखेरि त्यो वातावरण शुद्ध हुन्छ। यो नै विचित्र छ। त्यस कारणले गर्दाखेरि अब अर्को कुरा यज्ञ गरेर कतिपयले के भन्छन् भने यज्ञ गरी खर्च गर्यो, गरिबलाई खानिदिए त हुन्थ्यो नि। वास्तवमा यज्ञ गर्नु भनेको गरिबलाई भोकै मारेर उनलाई खानिदियो भनेको त होइन, तर बिउ मारेर खानिदिने हो भने हामीले खेतमा भकारीमा राखेर बिउ भोकै सहेर पनि जनतना गरेर 5 इन्च जीविका निर्वाह गरेर अनि भकारीमा राखेको अन्नलाई चाहिँ मतलब बिउ राखेर गऱ्यौँ भने त्यो हजारौँ गुणा भर फैलिएर धेरै काम दिन्छ। यो खाएरै भ्याइदियो भने त बिउ नै रहेन भने के खाने, अर्को वर्ष त खाने बाटै बन्द हुन्छ। त्यस्तै यो यज्ञ पनि वास्तवमा सृष्टिको क्रमको लागि चाहिँ यो वातावरण शुद्ध गर्नको लागि देव शान्ति, अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, यी सबैमा शान्ति भयो भने मात्रै त्यो शान्ति हामीलाई प्राप्त हुन्छ, नत्र शान्ति प्राप्त हुन सक्दैन। जल अहिले पृथ्वी अशुद्ध भयो, जल अशुद्ध भयो, वायु अशुद्ध भयो, सबैतिर अब अलिनियो के आउँदैछ, वर्षा नै नहुने, अब सुक्खा बढेर चाहिँ हाहाकार हुनेछ भन्ने रेडियो समाचार हामी सुनिरहेका छौँ। यही कुरा चाहिँ यज्ञका चक्र नचल्ने भएका यज्ञ पनि विधिपूर्वक नहुने, मनपरी गरे पैसा, त्यसले गर्दाखेरि वास्तवमा वातावरण प्रदूषण हुँदै गएको छ। मान्छे आफूले नै आफूलाई नै बिख नजानी नजानिकन आफै बिखको चाहिँ खेती गरिरहेको छ, जसबाट अन्तिममा सर्वनाशै हुने हो। त्यस कारण यो यज्ञको चाहिँ चक्रहरू चाहिँ वास्तवमा बुझेर, यज्ञको महत्त्व बुझेर यो यज्ञको चक्र चल्नुपर्छ। स यज्ञ प्रजा सृष्ट पूर्वाच प्रजापति प्रजापति अनेन प्रसविद्धम यसो तुष्ट कामधुक। अनि यो भगवान् ब्रह्माजीले भन्नुभयो सबै जनतालाई प्रजाहरूलाई सृष्टि गरेर ल अनेन प्रसवित सद्धम यसो तुष्ट कामधुक, यही यज्ञको माध्यमबाट तिमीहरूले चाहिँ यज्ञ गर, यो यज्ञले तिमीलाई चाहिँ चाहेको कुरा दिन्छ। त्यस कारण त यज्ञको चाहिँ वास्तवमा यति हलुका चिज होइन। यज्ञ गर्नु भनेको बिउ राख्नु जस्तै, बिउ राखेपछि हजारौँ गुणा उत्पादन हुन्छ। यो तर रित्न पुर्याएर तन्त्र मन्त्र जताभावी गरेर स्वाहा चामल मात्रै फ्याँकेर होमेर त हुँदैन, तर मन्त्रको विधि विधानसित त्यो गऱ्यो भने त्यसले चाहिँ वातावरण शुद्ध गर्छ, त्यो वर्षामा मद्दत गर्छ भन्ने कुरो शास्त्रले भनेको छ। त्यस कारणले गर्दाखेरि अब त्यो प्रयोग विज्ञानले अहिले नयाँ नयाँ प्रयोग पनि गरेर हेरिरहेको छ। त्यस कारणले गर्दा यस्ता किसिमले यस सृष्टि गर्नुभयो भगवान्ले र मानवको सृष्टि देखेपछि ब्रह्माजी साह्रै खुसी हुनुभयो। यसरी यो दशौँ अध्यायका सबै पशुहरूको सृष्टिहरू पशुहरूका जाति, पक्षीहरूका जाति सबैहरूको चाहिँ यहाँ भागवतमा सबैको बताएको छ। ती सबै जाति भनेर सुनेर पनि अडिँदैन। त्यस कारण बुझ्यो थेरै थरीका सबै जातिहरू यही वर्गमा पर्छन्, पशु पक्षी। यसरी सृष्टि गरेपछि अन्तिममा मानवको सृष्टि गर्दा ब्रह्माजी सन्तुष्ट हुनुभयो, यज्ञको परम्परा चल्यो भनेर यसरी यो दशौँ अध्यायमा, तृतीय स्कन्ध दशौँ अध्यायमा सारांशमा प्रस्तुत गरियो। अब 11औँ अध्यायको पनि यहीँ प्रस्तुत गर्दैछु, किनभने अलिक छोट्याउने लक्ष्यले गएको हुनाले। अब यो अध्यायमा एउटा विचित्र के छ भने हामीले आज जुन समयको मान जानिरहेको छ, सबभन्दा सानो सेकेन्ड भन्छ, सेकेन्डभन्दा पनि सयौँ गुणा सूक्ष्म परिमाण यहाँ बताइएको छ। यति सूक्ष्म कालगणना त्यसबेला कुनै विज्ञान थिएन, केही पनि थिएन, यन्त्र केही पनि थिएन। अहिले त यन्त्रले बनाएर जाँचे, वैज्ञानिकहरूले यन्त्र बनाए, त्यसबाट जाँच्दै गए, सब प्रयोग चाहिँ देखिँदै गयो। तर त्यसबेला कुनै यन्त्र पनि थिएन। ऋषिमुनिहरूमा कस्तो ध्यान, कस्तो ज्ञानको शक्ति थियो। हामी अलि ठन्डा दिमागले नयाँ पुस्ताले अलि सोचोस्, विज्ञान पढेकाले सोचोस्। यो रचना भागवतकै रचना यिनी भनौँ, आजभन्दा कमसेकम पनि 5000 वर्ष पहिलेको रचना हो। यसको इतिहास हेर्दाखेरि त्यस बेलामा विज्ञानले उन्नति गरेको त पश्चिमबाट विज्ञानको उन्नति भएको, त्यहाँ चाहिँ 15 शताब्दीसम्म त 15औँ शताब्दीसम्म त त्यहाँ त चाहिँ सुतेका थिए, जङ्गली अवस्था, केही पनि जान्दैन थिए, चेतना नै थिएन। 18औँ शताब्दीबाट बल्ल 200 वर्ष पहिलेबाट मात्र यहाँ केही सुरु भएको भनेपछि यति उन्नत विज्ञान आजभन्दा 5000 वर्ष थियो पहिले थियो भनेपछि यहाँको विज्ञान कति उन्नत थियो भन्ने कुरा सबैले सुनेर बुझेर सबैतिर चाहिँ हामी यहाँका बासिन्दाहरूले आर्य मूलवासीहरू विदेशबाट आएका पश्चिम युरोपबाट आएका मूर्खहरूले गलत पढाउँछन्। हाम्रा पूर्वजहरू उताबाट आएका हुन्थे त उतैको तीर्थको महिमा गाउँथे, यो भारतवर्षको, यो भारतभूमिको, नेपालको यो पर्वतीय क्षेत्रको यो महत्त्व किन गाउँथे, यहीँका नदीको मात्रै किन महत्त्व गाउँथे र जसलाई पनि आफ्नो गाउँको ठाउँको त जसलाई पनि माया हुन्छ, मोह हुन्छ। त्यस कारण त उही ठाउँको माया पुर्खौली थानको, जस्तै मेरो घर स्याङ्जा, मलाई अहिले पनि त्यो ठाउँ सम्झना आउँछ, माया लाग्छ। त्यस्तै जस्तो मेरा पूर्वजको ठाउँ पश्चिम पश्चिम नै भएदेखि त पक्कै सबैले त्यो ऋषिमुनिले त्यही नै लेख्थे। एकदम फटाहा बेइमानहरू हुन्, उनीहरूले चाहिँ हाम्रा भ्रम छलन उल्टो उल्टो पढाएका छन्। यो जसको चाहिँ रचना गरेका जसले सृष्टिको क्रममा आज सृष्टि भएको 7000 वर्ष 7500 वर्षभन्दा पहिले केही पनि थिएन, सृष्टि नै केही थिएन भनेर बाइबलमा लेख्छ। कुरान जम्भन्दा त्यति त्यहाँसम्म पनि पुगेको छैन। सृष्टि सबभन्दा पहिलेको हामी नै भन्छन्, तर त्यति परको कालगणना उनीहरूको छैन। सम्बद्ध ग्रन्थहरू हेर्नु हुन म अनुरोध गर्छु। बाइबलको अब यसु जन्मभयो, उहाँले ज्ञान दिनुभयो, परमात्माको साक्षात यसुभन्दा पहिले यहोवा भनिएको छ, जुन यहुदीहरूको चाहिँ इष्ट देवता भनिएको छ। यहोवाको पनि मतलब अब त धेरै वर्ष भएको छैन। त्यस कारण उनीहरूको यो सृष्टि र आजको यो सृष्टिको गणना गर्दाखेरि विचार गर्नुहोस् त, उनीहरूले चाहिँ 7500 वर्षभन्दा पहिलेको सृष्टिको कल्पना गर्दैन। जबकि अहिलेको विज्ञानले गणना गर्दाखेरि 1 करोड 1.5 करोड यहाँ बुटवलै पनि दाँत भेटियो कति 1 करोड वर्ष पहिलेको भने यहाँ हामीले यहाँ पत्रिका पढिसकेका छौँ। यस्तै त पुराना भूगर्भहरू अहिले त विज्ञानले चाहिँ 4 अरब पृथ्वी चाहिँ कति कति वर्ष भयो, कति भयो, यो वर्षको आयु भयो भन्ने गणना गर्दाखेरि थोरै थोरै भन्दै भन्दै अहिले 4 अरब वर्षसम्म पुग्यो भन्ने गणना सुनिएको छ, आएको छ। हाम्रोले चाहिँ पृथ्वीको आयु ब्रह्माजीको एक दिन हुनाले चतुर्युगको सहस्रान्ते ब्रह्मणो दिन उच्यते 4 अरब 32 करोड वर्षको पृथ्वीको आयु हुन्छ। त्यसपछि पृथ्वी नष्ट हुन्छ, पृथ्वीको यस हुन्छ, पृथ्वी जल तेज वायु आकाशका यो चाहिँ मतलब तत्त्वहरू रहन्छन्। ब्रह्माजीको 12 दिन उसमा चाहिँ यसबाट तृतीय स्कन्धको 10औँ अध्याय मैले प्रस्तुत गरिसकेको छु। ब्रह्माजीको अन्तिम 100 वर्ष पुग्दाखेरि त केही पनि रहँदैन। त्यस कारणले गर्दाखेरि यो यति सूक्ष्म कालको गणना यहाँ चाहिँ अब म प्रस्तुत गर्दैछु। यो किन प्रस्तुत गरिँदैछ भने हाम्रा श्रोताहरूले सुन्दाखेरि के पुण्य सुन्न पर्यो, मनन गर्न पर्यो भने हामी कहाँका सन्तान हौँ, हाम्रो पूर्व अतीत इतिहास कति गौरवमय रहेछ, कति वैज्ञानिक रहेछ भने अलिक ठन्डा दिमागले सोचेदेखि यो माटो, यो भूमि, यहाँका ऋषिहरू पूर्वजहरूप्रति श्रद्धा जाग्ने थियो अनि बल्ल यो देशप्रति माया ममता पनि हुने थियो। नत्र खालि जे गरे पनि पश्चिमकाले गरे भन्ने जान्ने, उल्टो बुद्धि दिएर दिमागमा उल्टो बढाएर चाहिँ दिमाग गोबर भरिदिएर चाहिँ बर्बाद भएको छ। विज्ञानका कुराहरू हामीले नमान्ने होइन, साधन उपकरणहरू प्रयोगमा अहिले साधन उनीहरूसित छन्, उनले बनाएका ती साधनको प्रयोग गर्ने हो। तर हाम्रा ऋषिमुनिहरूलाई मूर्ख थिए भन्ने ठान्नु साह्रै मूर्ख हुन्, किनकि यिनीहरूको अब कालगणना यहाँ प्रस्तुत गर्दैछु। वास्तवमा कालको गणना जालान्तर्गते भानो यस सूक्ष्म दृश्यते रज तस्य षष्ठतम भाग परमाणु संयुच्यते। परमाणुदेखि लिएर यो परम महान सङ्घको सृष्टि गर्दछ। परमाणु सृष्टिको बेलामा परमाणुको रूपमा एकदम सूक्ष्म रूपमा भगवान हुनुहुन्छ अनि परम महान पनि सृष्टिको रूपमा परम महान सबैभन्दा ठुलो पनि त्यही संसार बन्दछ। जगतव्यापी 14 लोक, एक ब्रह्माण्ड, अनेक ब्रह्माण्ड, ब्रह्माण्ड अहिले विज्ञानले पनि 25,000वटा भेट्टायो भने मैले कता पत्रिका पढेको थिएँ। अब कति कति चाहिँ प्रकाश वर्षको कुरा चाहिँ हामीले गणना हाम्रो वर्षमा गणना नगरे प्रकाश वर्षमा गणना गर्न पर्ने परसम्मका ब्रह्माण्डहरू पनि विज्ञानले पत्ता लगाइसकेका छ। त्यस कारणले गर्दाखेरि विज्ञानलाई हामीले गाली गरेर होइन, विज्ञान खोजमा लागेको छ, उसले प्रमाण खोज्छ, तर हाम्रा शास्त्रहरूको प्रमाणअनुसार उसले खोज्न जाने हो भने बाटो उसले धेरै सजिलोसित भेटाउँछ। अब सूर्यबाट यहाँ परमाणु भने यहाँ परमाणुको कुरा यहाँ पऱ्यो, अणुर्धो परमाणु छ त्रसरण त्रयस्मृता जालार्क समग्र खमेवा निपतन्नघात। सबभन्दा पहिले दुई परमाणुको एक अणु हुन्छ, त्रसरेणु तीन परमाणुको त्रसरेणु भयो है। त्यस कारणले हेर्दाखेरि त्यो अब यो कति कति पल तल गएर यहाँ भेटिन्छ हेर्नुहोस्, यति सूक्ष्म तरिका छ। त्यो परमाणु अब त्यो परमाणु भनेको बिहान आँखी झ्यालको परिमाण बताएको छ। आँखी झ्यालमा सूर्यको प्रकाश पर्दाखेरि त्यहाँबाट सूर्यका हजारौँ त्यो माटोको धुलो जस्तो गरी कणको रूपमा सानो मसिना किरणहरू जान्छन्। ती किरणहरू चाहिँ गइरहेका हुन्छन्, कति छिटो गइरहेको हुन्छ।
त्यसको सबभन्दा जुन सबैभन्दा सानो कण त्यहाँ देखिन्छ, त्यो सबैभन्दा सानो कण त्यो पास हुनको लागि सूर्यको प्रकाशले त्यसलाई पार गर्नको लागि जति समय लाग्छ परमाणु सउच्यते, त्यसको त्यति समयको नाम परमाणु हो, जसलाई हामीले सेकेन्डका चाहिँ त्यो हजारौँ भागमा चाहिँ सेकेन्डभन्दा त्यति सूक्ष्ममा पुग्छ, त्यो त्यति सूक्ष्म छ। त्यसपछि त्यहाँबाट चाहिँ यसको परिमाणहरू बताइएको छ। त्रसरेणु त्रिकम, त्यसलाई त्रसरेणु भन्छ, तिनवटा अणु र त्रसरेणु त्रिकम मध्ये सकाल स त्रुटि स्मृत, तिनवटा त्रसरेणु, तीन त्रसरेणु मिल्दाखेरि त्रसरेणुको समय बित्दाखेरि एउटा अणु बित्यो, दुईटा, एउटा परमाणु, दुईटा परमाणु, तिनवटा परमाणु, यसरी बित्दै जाँदाखेरि त्यो तिनवटा त्रसरेणु बित्दाखेरि के हुन्छ? त्रसरेणु त्रिमुक्त य काल स त्रुटि स्मृत, त्यो समयलाई त्रुटि भनिन्छ। एउटा त्रुटि भनेको गल्तीको त्रुटि होइन, कालको परिमाणको त्रुटि हो, त्रुटि भनिन्छ। शतभागस्तो वेद स्यात्, त्यो त्रुटिको 100 गुणा गर्दाखेरि, त्यो त्रुटिको 100 गुणा गर्दा त्यो वेद भनिन्छ। वेद शतभागस्तो वेद स्यात् त्रिविस्तस्तु लवस्मृत, ती तिनवटा हुँदाखेरि, तिनवटा वेद हुँदाखेरि लव हुन्छ। त्रिविस्तु लवस्मृत निमेष त्रिलव ज्ञेय, तीन लव भएपछि, तीन लव भएपछि एक निमेष हुन्छ। एक निमेष भनेको झिमिक आँखा यसो गरेर झिमिक गर्दा जति समय लाग्छ त्यसमा तीन लव हुन्छन्। ल हेर्नुहोस्, निमेष त्रिलव ज्ञेय कति सूक्ष्म छ, झिमिक यसो आँखा हेरेको मान्छे झिमिक गर्दा जति समय लाग्छ त्यति समयमा तीन लव हुन्छ। तीन लवमा पुग्नलाई कति इकाइ पार गरेर आइसकेको छ, त्यति मसिनो छ। त्रिलव ज्ञेय आम्ना तस्य त्रय क्षण, त्यसमा तीन क्षण, त्यसपछि त्यो तीन क्षण हुन्छन्। क्षणात् पञ्चविदु काष्ठा, त्यो 5 क्षणको काष्ठा हुन्छ। लघुता 10 पञ्च 15 काष्ठाको एक लघु हुन्छ। त्यो लघु पञ्च च 10 पञ्च च त्यति मुहूर्त प्रहर षड्याम पञ्चवाणीनाम। यसरी चाहिँ यो यसको चाहिँ काल गणना बताएको छ। यसको मैले नेपाली अनुवाद आफूले अनुवाद गरेको उसमा पनि यहाँ यिनीहरूको केही कविताहरू केही अनुवाद गरेको छु, यहाँ प्रस्तुत गरौँ। सानो हो परमाणु, सानो हो परमाणु बन्छ दुईको संयोगले त्यो अणु, पर दुई परमाणुको एक अणु। सानो हो परमाणु बन्छ दुईको संयोगले त्यो अणु, बन्ने हो त्रसरेणु तीन अणुको मिल्दा पनि सम्झनु तीन अणुको त्रसरेणु बन्नु। अहिले जुन मैले पहिला भने त्यही कुरालाई यहाँ कविता बनाएको छ है। त्यस्ता ती त्रसरेणुले त्रुटि, त्यता तिनवटा त्रसरेणुले त्रुटि भने तिन त्रसरेणुको एक त्रुटि हुन्छ। त्यो त्रुटिको त्यस्ता ती त्रसरेणुले त्रुटि शतद्वारा गुणी वेद हो, त्यसको 100 गुणा गर्दा एक वेद हुन्छ। 100 त्यो वेद हो। त्यस्ता तीन लव, त्यस्ता तीन लव, त्यस्ता तीन लवको चाहिँ निमेष, त्यसको चाहिँ निमेष भयो, प्रकल्प त उही जान्नु निमेषा के हो, त्यो निमेष हो। निमेष त्रिलव हो। त्यसपछिबाट तीन निमेषको त्यो जोड्दा के हो यो कविता आफै अक्षर अलिक बुझिएन। यसरी जुन संस्कृत अहिले मैले श्लोक बताएँ त्यसरी यो समयको चाहिँ काल अति सूक्ष्म छ। अर्थात् अनि गएर चाहिँ जुन निमेष भयो, अनि काष्ठा भयो, अनि मुहूर्त भयो। त्यसको चाहिँ त्यो मुहूर्त भनेको दुई घडी हुन्छ। त्यो घडी पञ्च निमेष त्रिलव ज्ञेय आम्ना तस्य त्रय, त्यसपछि यस्तो यिनै इकाइले गर्दै गर्दा एउटा श्लोक छुटेछ। निमेष त्रिलव ज्ञेय। त्यसपछिबाट यति सूक्ष्म गरेर अनि मुहूर्तमा पुग्छ। मुहूर्त भनेको दुई घडी, दुई घडी भनेको 48 मिनट, 48 मिनटको त्यहाँ हुन्छ। त्यसपछिबाट त्यो मुहूर्तको मुहूर्त भयो, अनि त्यसपछि एउटा घडी भयो। घडी चाहिँ 24 मिनटको एक घडी भनिन्छ। 24 मिनट हाम्रो चाहिँ उतापट्टिबाट 24 मिनट अहिले 60 पल्लाको एक घडी हुन्छ। 60 पल्लाबाट चाहिँ अनि एक घडी हुन्छ। घडीबाट चाहिँ त्यसपछि मुहूर्त हुन्छ। मुहूर्तबाट चाहिँ होरा हुन्छ, त्यसो दिन हुन्छ, रात हुन्छ। यसै गरी दिन रातमा 24 घन्टा बित्छ, 24 घन्टा यसरी बित्छ। यसरी हाम्रा दिनको चाहिँ हाम्रा 360 दिनको सवन देवताहरूको हिसाबले चाहिँ 360 दिनको हुन्छ। वत्सर, परिवत्सर, इडा वत्सर, अनुवत्सर, वत्सर, यसरी 5 प्रकारका वर्षहरू ब्रह्माजीको यो चाहिँ गणना हुन्छन्। त्यसको हिसाब यसरी बताउँ। निमेष त्रिलवज्ञ वत्सर अनुवत्सर एव च। संवत्सर 365 दिन, 5 घन्टा करिब 12 मिनट जतिको संवत्सर हुन्छ, जुन सौर वर्षबाट हामीले गणना गरिन्छ। यिनी यसै गरेर जाँदै जाँदा वर्ष दिन हुन्छ, 12 महिना, 12 महिना भयो, 2 महिनाको 3, 2 महिनाको ऋतु, अनि त्यसपछि एउटा 6 महिनाको अयन, उत्तरायण दक्षिणायन, अनि त्यसबाट वर्ष दिन। यसरी वर्षका 4-5 प्रकारका हुन्छन्। संवत्सर 365 यसको संवत्सर हुन्छ। परिवत्सर भनेको 361 दिन बृहस्पति वर्ष, 361 दिनको बृहस्पति वर्ष हुन्छ, त्यसलाई परिवत्सर भन्छन्। इडा वत्सर यो सावन वर्ष हो देवताहरूको, 360 दिनको हाम्रो गणना जुन हुन्छ देवताहरूको मनुष्यहरूको जुन 100 वर्षको आयु भनेको छ, यो सावन वर्षबाट गणना हुन्छ, 360 दिनको हुन्छ। यो सावन वर्षलाई इडा वत्सर भनिन्छ। अनि अनुवत्सर चान्द्र वर्ष, चन्द्रमाको हिसाबले 354 दिन केही घन्टा हुन्छ, त्यसको चाहिँ गरेर जाँदाखेरि चान्द्र वर्ष हुन्छ, त्यसलाई अनुवत्सर भन्छ। अनि नक्षत्र वर्ष 324 दिन केही समयको चाहिँ अनुवत्सर हुन्छ। यसरी वर्षका समयहरू बित्छन्। यसरी मानिसको आयु 360 दिनको गर्दाखेरि पूर्ण आयु 100 वर्ष हो। त्यस कारण देवता हाम्रो 100 वर्षमा अनि के हुन्छ, हाम्रो एक वर्षमा देवताको एक दिन हुन्छ। पितृहरूको पितृयम तदहर्निशम, हाम्रो एक दिन, हाम्रो एक महिनामा पितृहरूको एक दिन रात हुन्छ। त्यही भएर महिना महिनामा श्राद्ध गर्नुपर्छ, औँसी औँसीमा श्राद्ध गर्नुपर्छ, उनको पितृहरूको एक दिन हुन्छ। हाम्रो वर्ष दिनमा देवताको एक दिन हुन्छ, पितृहरूको 12 दिन हुन्छ। यसै गरेर देवताहरूको पनि आफ्नो आयु वास्तवमा 100 वर्ष, इन्द्रादिको चाहिँ त अब बढी छ, तर 100 वर्ष ब्रह्माजीकोसम्म पनि आफ्ना आफ्ना गणनाले 100 वर्ष भनेको छ। हाम्रा गणनाले सम्म उहाँहरूकै गणनाले हो। यसरी यो आयु लामो वर्ष यसरी बित्छ, वर्ष अनुवर्ष यिनीहरू हुन्छन्। अब यस हिसाबले गर्दाखेरि यति सूक्ष्म कालको गणना यो अरू कुनै पनि शास्त्रमा छैन। हाम्रो शास्त्रमा आजभन्दा 5000 वर्ष पहिलेका गणना छ, सबैले यतापट्टि ध्यान दिनुहोला। अनि त्यसपछि एउटा ब्रह्माजीको कस्तो हुन्छ भने चतुर्युग सहस्रान्त्य यस किसिमले युग बित्छ। यसरी जाँदै जाँदा सबै चाहिँ एक युगमा अब युगको प्रमाण बताइएको छ, 4,32,000 वर्षको कलियुग, त्यसको दुगुना 8,64,000 वर्षको चाहिँ मानव सौर वर्षको चाहिँ मानव वर्षको चाहिँ द्वापर, अनि 12,96,000 चाहिँ त्रेता, अनि 17,28,000 वर्षको सत्ययुग। यसरी 43,20,000 वर्षको चाहिँ जम्मा चतुर्युगी सबै पुरा हुँदा 43,20,000को एउटा महायुग भयो। त्यसपछिबाट यस्ता चाहिँ 100 वर्ष 100 पटक घुम्दाखेरि चतुर्युग 1000 पटक, चतुर्युग सहस्रान्त्य यो चतुर्युगी 1000 पटक बित्दा ब्रह्माजीको एक दिन हुन्छ, जसमा हाम्रो 4 अरब 32 करोड वर्ष बित्छन्। हाम्रो 4 अरब 32 करोड वर्ष बित्दा ब्रह्माजीको एक दिन अर्थात् 12 घन्टा हुन्छ। त्यति वर्ष फेरि ब्रह्माजी सुत्नुहुन्छ। ब्रह्माजी सुतेपछि अनि पृथ्वी जल तेज वायु आकाशका गुण तत्त्वहरू त रहन्छन्, अरू सबै डुबेका हुन्छन्। त्यसपछिबाट यसै गरी ब्रह्माजीको पनि 100 वर्ष, ब्रह्माजी जति वर्ष चाहिँ सृष्टिको चाहिँ चल्छ त्यति समय, जस्तै 12 घन्टा जाग्नुभयो भने 12 घन्टा नै सुत्दाखेरि चाहिँ सृष्टिको केही पनि चल्दैन। यिन तत्त्वहरू त रहेका हुन्छन् तर सृष्टि चल्दैन। फेरि यसै गरी गरी ब्रह्माजीको पनि जब 100 वर्ष पुरा हुन्छ, 50 वर्ष पुरै 51 वर्षमा ब्रह्माजी लागेको कालगणना छ। यसरी गर्दाखेरि ब्रह्माजीको 100 वर्ष हुँदाखेरि फेरि सम्पूर्ण कुनै पनि तत्त्व बाँकी रहँदैनन्। पृथ्वी जल तेज वायु आकाश केही पनि रहने, एउटा ब्रह्म मात्रै बाँकी रहन्छ, त्यो महाप्रलय भनिन्छ। त्यसबारेमा पछि प्रस्तुत गरिनेछ। त्यस कारणले गर्दा यो सृष्टिका क्रमबाट यिनी वर्णनबाट मानिसहरूले के बुझ्नुपर्छ भने हाम्रा ऋषिमुनिहरूको वैज्ञानिक गणना अहिलेको विज्ञानभन्दा साह्रै नै मसिनो थियो भन्ने कुरा यिनैको कालगणनाबाट पनि प्रष्ट हुन्छ। गर्भस्थिति बालकको विकासको कुरा पनि योभन्दा मैले प्रस्तुत गरिसकेको छु। त्यस कारणले यहाँभित्र केही थिएन भने जुन गलत पढाइन्छ त्यतापट्टि यस्ता भिडियो सुनेर मानिसले खोजी गरेर प्रचार गर्न आज बहुत आवश्यक, ठुलो आवश्यकता देख्छु। जय श्री राधे। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण गोविन्द दामोदर माधवेति।